कसको नेतृत्वमा?
पहिला राज्य कस्तो थियो भन्नुहोस् त, अहिले चाहिँ कति व्यवस्थित हुँदै गएको छ
सब डामाडोल छ।
भने पनि अब चाहिँ आफैले ल्याप्ची लाएर सबै गरेर राज्यको कानुनको प्रक्रिया पुरा गरिसकेपछि पछि ठगी भए भनेर जाँदा नि कानुन आकर्षित हुँदैन।
हाम्रा देशका नागरिक कुन स्तरका छन्, उनको चेतनाको स्तर के हो, झाडा पखाला लाग्दाखेरि साबुनले हात धुनुपर्छ भनेर सिकाउनु पर्ने, देखाउनु पर्ने भिजुअल गरेर भने ठगी धन्दा चलेका कारणले गर्दा यसलाई चाहिँ तुरुन्तै रोकिनुपर्छ। 4 लाखको जग्गालाई 30 लाखमा, 25 लाखमा। नमस्कार, म सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ को केन्द्रीय अध्यक्ष कुशलभ केसी र विगत 21 महिनादेखि हामी निरन्तर सडक आन्दोलन सहकारी विभागको प्राङ्गणमा पनि हामी 38 दिनसम्म 10 to 5 को धरनामा हामी चाहिँ बस्यौँ र यो धरना पश्चात सरकारसँग पटक पटक सम्झौताहरू भए। सम्झौता भए बमोजिम जुन अध्यादेश आयो, अध्यादेश या शक्तिशाली आयोग या समितिको कुरा भएको थियो, त्यसमा सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको प्रतिनिधि पनि त्यसमा राख्ने भन्ने कुराहरूमा पनि रजिस्ट्रार साहब सहित हामी सबै र मन्त्रालय समेत सहभागी भई हामीले चाहिँ विभिन्न सम्झौता गरे बमोजिम जस्तो कर्जा सुरक्षण कोष र जुन स्वनियमन चाहिँ खारेज हुनुपर्छ भन्ने लगायतका कुराहरू एकदमै सकारात्मक पक्षहरू छन्। हामीले सरकारले सबै कुरा नकारात्मक गर्यो भन्ने हामी छैनौँ, यो कुरामा छैनौँ। तर के हो भने समस्याको समाधान तत्काल समाधान हुनुपर्ने कुराहरू आएनन्। हामीले पहिलादेखि नै हाम्रो भनाइ के थियो भने तत्काल अहिले समस्यामा परेका पीडितहरूको समस्याको समाधान हुनुपर्छ र समग्रले न्यायको अनुभूति गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले पटक पटक भनेका थियौँ, सुझाव पनि दिएका थियौँ र पटक पटक योभन्दा अगाडिको छलफलमा हाम्रा मन्त्रालयमा पनि छलफलहरू भएका थिए र सम्झौता अन्तर्गतै एकजना 5 सदस्यीय समिति बन्यो, जस अन्तर्गत एकजना हामीले प्रतिनिधि पनि पठाएका थियौँ। सो प्रतिनिधि चाहिँ आउने मात्रै भयो, काम चाहिँ केही भएन, यसमा पनि दुःखद अवस्था छ। र आज हामीले चाहिँ यो ध्यान आकर्षण सहित, यो ध्यान आकर्षण पत्र सहित सुझाव 16 बुँदे सुझावहरू दिएका छौँ र अब यो अध्यादेश आयो, यसमा भएका सकारात्मक कुराहरूलाई हामी सम्मान गर्छौँ र अन्य तत्काल समस्याको समाधान रहने नरहने भन्ने कुराहरू त अब यो अध्यादेशको फैसलापछि यो चाहिँ कार्यान्वयनमा आइसकेपछि चाहिँ हुने कुराहरू छँदैछ। यसलाई चाहिँ प्राधिकरणको रूपमा जाने हो या के हो भन्ने कुराहरू यो छँदैछ र रजिस्ट्रार साहबले ती कुराहरू राखेर पनि हामीलाई प्रश्न पार्दिनका लागि मैले अनुरोध गर्दै र यी कुराहरूलाई पनि समेटियोस्। हाम्रो चाहना भनेको जस्तो अहिले के आछ भने रजिस्ट्रार साहबलाई पनि मैले पटक पटक भनेको थिएँ, जुन सेटलमेन्टको नाममा जसरी जग्गामा अर्को एउटा गिरोह छ, यो चाहिँ मौलाएको अवस्था छ। जसरी 4 लाखको जग्गालाई 30 लाखमा, 25 लाखमा, त्यसमा 35%, 40%, 25, कममा पनि 25% थप्ने खालको वातावरण सिर्जना गरी सञ्चालकहरूको हुँदै नभएको जग्गा कुनै एउटा चाहिँ बिचका अब यो रियल इस्टेटको बिजनेस गर्ने विगत लामो समयदेखि कित्ताकाट रोकिसकेपछि यिनीहरूले कुनाकानीका विभिन्न जग्गाहरू प्लटिङ गरेर राखेका छन्। त्यस्ता प्लटिङ गर्नेहरूको जग्गाहरूमा चाहिँ एउटा गिरोह मौलाएर सेटलमेन्टको नाममा पीडितलाई झन् पीडामा राखेर अर्को ठगी धन्दा चलेका कारणले गर्दा यसलाई चाहिँ तुरुन्तै रोकिनुपर्छ। किनभने यो खालको वातावरण भयो भने फेरि यता एउटा समस्याको समाधानको बाटो अगाडि बढ्ला, फेरि अर्को चाहिँ समस्या आइपर्छ। यी सबै ठगिएकाहरूका चाहिँ प्रमाणहरू हामीले महासंघमा कलेक्सन गरिरह भएर भोलि फेरि अर्को समस्या आउँछ, समस्याको समाधान कहिले पनि हुने भएन। यसले गर्दा समग्र देशमा अशान्ति फैलिने हो। हामी शान्त वातावरण र देशको अर्थव्यवस्था चलायमान होस् भन्ने चाहन्छौँ।
अहिले चारैतिर अर्थव्यवस्था डामाडोल भइरहेको अवस्थामा फेरि यो खालको अवस्था, पीडितले पैसा पाएर पीडितहरू जुन डिप्रेसनका शिकार भइरहेका छन्, जुन रोगले ग्रस्त छन्, यो सबै कुराको अन्त्य होस् र पीडितले पुनः आफ्नो चाहिँ गरी खाने आफ्नो कामतिर चाहिँ फर्किनु पर्ने, आन्दोलनमै रहेर पीडामै रहेर आफ्नै मागमा रहिरहने हो भने त यो समस्याको समाधान हुने पनि भएन र अशान्ति हुने भयो भन्दै म चाहिँ यो ध्यानाकर्षण पत्र र यो सुझाव सहितको ध्यानाकर्षण पत्र बुझाउन चाहन्छु र रजिस्ट्रार साहबबाट अन्य उपरजिस्ट्रारज्यू।
सहकारी बचत तथा संरक्षण राष्ट्रिय ब्याङ्कको अध्यक्षज्यू लगायत चाहिँ यो ज्ञापन पत्र बुझाउने सन्दर्भमा आउनुभएका सबै साथीहरू, डिएसपी साहब लगायत हाम्रो सुरक्षाकर्मी मित्रहरू, मैले अहिले धेरै लामो चाहिँ खास केही बोल्दिनँ होइन। पहिलो कुरा यहाँहरूले चाहिँ यो ध्यानाकर्षण पत्रको बारे जुन दिनुभयो यसलाई मैले ग्रहण गरेँ र यो ध्यानाकर्षण पत्रमा भएका यहाँहरूका सुझावहरू, सल्लाहहरू लगायत यस विषय यसमा उल्लेखित कुराहरू मेरो तहबाट विभागसँग सम्बन्धित कुराहरू पनि हामी चाहिँ हेरेर अध्ययन गरेर कोही कार्यान्वयन गर्ने जुन कार्यान्वयनको सन्दर्भमा जान्छन् भने मैले चाहिँ मेरो तालुक मन्त्रालयमा खास गरेर यहाँहरूले भन्नुभयो अहिले जारी भएको अध्यादेश लगायत यो क्षेत्रका समस्या समाधान गर्नको लागि भन्ने विभागको हकबाट हुने लेभलका कामहरू चाहिँ हामी कार्यान्वयन गरी पनि रहेछौँ र गर्दै जान्छौँ र मन्त्रालयमा पनि म यो ज्ञापन पत्र लगायत यहाँहरूका चासोहरू त्यहाँ चाहिँ म हस्तान्तरण गर्छु, अवगत गर्छु र आगामी हुने हाम्रा छलफल बैठकहरूमा यी कुराहरू उठ्छन्, पहिले पनि उठिरहेका हुन्। र यहाँहरू र अर्को कुरो यहाँहरूलाई म के अनुरोध गर्छु भने यो सरकारले अहिले यो सहकारी क्षेत्रमा देखेका समस्याहरू, खास गरेर चाहिँ यसको नियमनको कुराहरू, त्यसपछि गएर चाहिँ बचतकर्ताहरूको बचत फिर्ताको कुराहरू, बचत चाहिँ बचतकर्ता सदस्यको बचतको सुरक्षणको कुराहरू र सहकारी क्षेत्रभित्र तपाईँको संलग्न केही सहकारीका सञ्चालकहरू र केही सहकारी संस्थाहरू सङ्घ संस्थाहरूले गरेको कानुन विपरीतका कामहरू, सहकारी ऐन नियम लगायत अरू कानुन विपरीतका कामहरू गर्नेलाई, त्यस्तो बदमासी गर्नेलाई कारबाहीको दायरामा सरकारले ल्याएकै छ, ल्याएकै अवस्था छ। यहाँहरूले पनि सुनिरहनु भएको छ धेरै। त्यसरी चाहिँ कोही अनुसन्धानकै क्रममा छन्, कोही पूर्वपक्षको लागि भित्र छन् र कसैलाई चाहिँ मुद्दा दर्ता गर्ने कामहरू सबै भइसकेका छन्, गरिरहेकै छ। र यो अध्यादेश ल्याउनुको कारण पनि तपाईँको अहिले चाहिँ संसद नबसिरहेको बेलामा नेपाल सरकारले यो क्षेत्रमा समस्या छन्, केही समस्या समाधान गर्न अहिले जरुरी छ भनेर सरकारले अत्यावश्यक ठानेर अध्यादेशले ल्याएको हो। र मलाई लाग्छ अध्यादेशमा यहाँहरूलाई पनि थाहा छ, सहकारी खास गरेर बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन अलिकति प्रभावकारी बनाउनु पर्यो। प्रभावकारी नियमन भयो भने नागरिकको अथवा सदस्यहरूको बचतको सुरक्षण र त्यो संस्थाहरू चाहिँ अलिकति राम्रो ढङ्गले गुड गभर्नेन्समा सुधार गरेर चलाउने लगायतका कुराहरू र सरकारको तर्फबाट निगरानी चाहिँ बढाएर अलिकति प्रभावकारी नियमन गर्न भनेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना गरेको छ। तपाईँले अहिले कुशलजीले भन्नु कर्जा बचत तथा कर्जा सुरक्षणको कोष, त्यसै कर्जा सूचनाको केन्द्रको कोषमा अहिले हाम्रै प्रचलित कानुन बमोजिम स्थापना भएर जुन सञ्चालन भएका छन् नि, बचत तथा कर्जा सुरक्षण अलरेडी छ, कर्जा सूचना केन्द्र अलरेडी छ। सरकारले यही सहकारीको लागि छुट्टै नै अर्को ऊ बनाउनुभन्दा वर्षौँदेखि त्यसमा काम गरिरहेका, विज्ञता हासिल गरेका, व्यावसायिक ढङ्गले चलेका, होइन, एक्सपर्टिज भएका त्यस्ता संस्थाहरूलाई सहकारी क्षेत्रलाई दिने भनेर दुइटै निकायलाई सहकारी क्षेत्र हेरिदिने गरेर अध्यादेशमा आइसकेको छ। ऋण वसुली न्यायाधिकरण चाहिँ तपाईँको एकदमै स्थापना गर्ने, छुट्टै त्यसलाई चाहिँ छुट्टै बनाउने भनेर त्यो ढङ्गले काम भइरहेको छ। बचतकर्ताको बचत फिर्ता सम्बन्धमा कुनै पनि सहकारी संस्थाका सञ्चालकहरूलाई त उहाँहरू चाहिँ भाग्नुभयो, सम्पर्कमा आउनु भएन, साधारण सभा गर्नु भएन, राम्रोसँग चलाउनु भएन, बचत फिर्ता भएन भने त्यो संस्थाका बाँकी 15% सदस्यहरूले सहकारी विभाग अथवा प्रदेशको सहकारी हेर्ने निकाय र स्थानीय तहका सहकारी हेर्ने निकायमा गएर 15% सदस्यले सञ्चालकहरू, अहिलेको हालको सञ्चालकहरूले यो काम गर्नु भएन, उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्न, बचत फिर्ता भएन भने तिनै सदस्यहरू जुन सहकारी संस्थाको सदस्यहरू भनेको त्यो संस्थाका मालिक हुन्, तिनै 15% सदस्यले विभागमा अथवा अहिले मैले भनेका निकायहरूमा सहकारी हेर्ने निकायमा गएर एउटा निवेदन दिए भने ती सदस्यहरूले नै त्यो सहकारी संस्थाको सञ्चालन गर्ने, त्यसको चाहिँ ऋण असुली गर्ने, त्यसपछि चाहिँ त्यो गरेर बचत फिर्ता गर्ने, तपाईँहरूले चुनेका, तपाईँहरूले नै चाहिँ आवश्यक ठानेकालाई गरेर त्यो संस्था पनि चलाउने र बचत फिर्ता कम्तीमा पनि 5 लाखसम्मको बचत फिर्ता गर्ने गरी अध्यादेशले व्यवस्था गरिदिएको छ। है, मैले भनेको कुनै पनि सहकारी संस्थामा मान्नुहोस् सञ्चालकहरूले अहिलेका वर्तमान सञ्चालकहरूले राम्रो काम गरेनन्, उनीहरू भागे, ऋण उठाएनन्, बचतकर्ता बचत फिर्ता दिएनन् भने त्यो सहकारी संस्थाका सदस्यहरूले विभागमा आएर एउटा निवेदन दिने होइन, हामीले यो संस्था चलाउँछौँ, ऋण असुली गर्छौँ, संस्थाको सम्पत्ति बेचबिखन गर्छौँ, अनि त्यसपछि सदस्यहरूलाई 5 लाखभित्रको पहिलो प्राथमिकता दिएर प्राथमिकता आधारमा बचत फिर्ता गर्छौँ भने तपाईँहरूले नै अथवा त्यो संस्थाको सदस्यहरूले नै बचतकर्तालाई बचत फिर्ता गर्ने गरी कानुनी व्यवस्था गरेको छ। त्यति मात्रै होइन, त्यो कानुनी व्यवस्थामा त्यो सञ्चालक समिति जुन छ नि, त्यो बचत फिर्ता विशेष समिति भनेको छ, त्यो विशेष समिति बहाली हुनुभन्दा अगाडि भएका जति पनि चाहिँ गैर कानुनी कामहरू छन् त्यो संस्थाको सन्दर्भमा त्यसको चाहिँ दोषी अहिलेको चाहिँ समिति नबन्ने र त्यसलाई त्यो समितिले कुनै पनि तपाईँको त्यो अगाडि भएका काम कारबाहीलाई लिएर अहिले कुनै उसलाई कानुनी कारबाही हुने छैन कुनै ठाउँमा पनि, र उसले चाहिँ अगाडिको चाहिँ त्यो जम्मै विकृतिहरू अथवा चाहिँ त्यहाँको बदमासीको चाहिँ भारी उसले बोक्नुपर्ने छैन भनेर कानुनमा त्यो व्यवस्था गरिदिएको छ। यदि बचतकर्ताको बचत फिर्ता पाउँछन् भने अदालतमा मुद्दा चलेका केसहरू होइन, अदालतबाट फैसला भएका केसहरूमा समेत बचतकर्ताको बचत पाउने सुनिश्चित हुन्छ र उनको हातमा पैसा पर्छ भने, बचत फिर्ता हुन्छ भने त्यो मुद्दा मामिला समेत मिलापत्र गरेर बचतकर्ताको बचत फिर्ता गरिदिने भन्ने त्यो व्यवस्था गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सन्दर्भमा प्रत्येक सहकारी संस्थालाई छुट्टै एउटा टोली गठन गर्ने, विज्ञहरू हायर गरेर छिटो चाहिँ राफसाफ गरेर सम्पत्ति र दायित्वको व्यवस्थापन गरेर बचत फिर्ता गरिदिने भन्ने त्यो व्यवस्था गरेको छ। यसमा धेरै राम्रा अध्यादेशमा धेरै राम्रा व्यवस्थाहरू यो क्षेत्रको समस्या समाधान गर्न, खास गरेर बचतकर्ताको बचत फिर्ता र सुरक्षणको लागि धेरै व्यवस्था गरेको अवस्था छ। जाने त्यसपछि गएर पछि संशोधन गर्ने सन्दर्भमा लगायतमा पनि यी कुराहरू मैले मन्त्रालयमा यहाँहरूका सुझावहरू मैले मन्त्रालयमा बुझाउने छु, मन्त्रालयमा राख्नेछु भन्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। पहिला राज्य कस्तो थियो भन्नुहोस् त, अहिले चाहिँ कति व्यवस्थित हुँदै गएको छ। पहिला यो राज्य त के सबै मिलेर एउटा सामूहिक रूप बनाएको त हो नि त।
सब डामाडोल छ।
यो जस्तो जग्गाहरूलाई यसरी यस्तो यस्तो भयो भन्ने सवालमा हाम्रो लाली गुराँसको पीडित बचतकर्ता हुनुहुन्छ, उहाँ चाहिँ नामै म भनिदिन्छु मोइकी महत भन्ने। उहाँले एक कट्ठा जग्गा चितवनमा गएर लिनुभयो होइन। उहाँलाई चाहिँ त्यो जग्गा लिए बापत अहिले बेच्दाखेरि त्यो 15-20 लाखमा पनि नबिक्ने जग्गा रहेछ होइन। उहाँलाई 56 लाख रुपियाँ उहाँको त्यो ऊ त्यहाँबाट घटाएर त्यो तरिकामा चाहिँ जग्गा पास गरेर ल तैँले पैसा यति यसको पाइस् भने अझ पनि बाँकी छ। त्यस्तो एउटा उदाहरण एउटा। अनि अर्को हालसालै एउटा केही साथीहरूले हामी
सुन्नु न, त्यो मलाई तपाईँलाई रोकेँ, त्यो मुख्य कारोबार जसरी भयो नि तपाईँले भनेको उदाहरण, त्यसमा चाहिँ मुख्य जिम्मेवारी राज्यले अब सबैलाई चाहिँ गएर चाहिँ 24 घन्टा ड्युटी सक्दैन।
यसो गर भन्नु त्यो सब थाहा छ
हजुरहरू अभियानको मान्छेले पनि तपाईँको उसको पछि लाएर गर्न सक्नुहुन्न। तर व्यक्तिले आफ्नो कारोबार गर्दा, व्यवहारिक चाहिँ कारोबार गर्दा, घर चलाउन होस् अथवा तपाईँको आफ्नो चाहिँ त्यो आफै जान्नुपर्छ नि यार।
त्यो आफू जागरुक के हजुर मैले एउटा कुरा काटेँ हजुर, जागरुक यति तीहरू बचतकर्ता भइदिए भए यो त्यो ठगहरूले सञ्चालकले यसरी ठग्दै ठग्दैन थियो हजुर।
त्यसो गर्नलाई उजुरी दिनु काहीँ अन्याय हो
अब मैले सुरुदेखि हजुर हामी प्रत्येक मन्त्रालयमा छलफल गर्दा मैले एउटै भाषा प्रयोग गर्ने कारण हाम्रा देशका नागरिक कुन स्तरका छन्, उनको चेतनाको स्तर के हो, मैले भनेको थिएँ नि हजुरलाई। अब साबुनले झाडा पखाला लाग्दाखेरि साबुनले हात धुनुपर्छ भनेर सिकाउनु पर्ने, देखाउनु पर्ने भिजुअल गरेर भने त्यस्तो नागरिक छन् भने यो चिजलाई रोक्नका लागि राज्यले खेल्नुपर्ने भूमिका चाहिँ हुनुपर्छ।
हो, कहाँ
मेरो सुरुदेखि थियो नि त लाइन त यही होइन।
होइन, अहिले पनि सुन्नु न, अहिले पनि मान्छेले मान्छे मार्न हुँदैन, चोरी गर्न हुँदैन, यहाँ गर्न हुँदैन, यो गर्न हुँदैन भन्छ होइन।
हजुर हजुर हो
हाम्रो एउटा पुलिसको भागमा 300 जना पर्छ, एउटा पुलिसले 300 जना मान्छेको चाहिँ 24 घन्टा निगरानी गर्न त सक्दैन। उसले एउटा फिलिङ दिने हो, वर्दीसहित जाने हो, राज्यको कानुन कार्यान्वयन गराउने हो होइन।
सक्दैन सक्दैन, सही
तर चाहिँ गरिहाल्यो, इनकेस कसैले मार्न हुँदैन भने चाहिँ बाउले छोरो, छोराले बाउ पनि आमा बाउ मारेका छन् होइन।
छ नि छ त
त्यो एक्सेप्सन समाजमा यस्ता घटना हुन्छ भइसकेपछि त्यसलाई मुलुकको कानुनले के भन्छ, हामीले ट्याकल गरेर मुद्दा मामिला गरेर उसलाई चाहिँ कानुनी दायराभित्र ल्याउने हो कि। त्यो भएर चाहिँ अब व्यक्ति त्यसरी जान नहुने, गइहाले भने पनि अब चाहिँ आफैले ल्याप्ची लाएर सबै गरेर राज्यको कानुनको प्रक्रिया पुरा गरिसकेपछि पछि ठगी भए भनेर जाँदा नि कानुन आकर्षित हुँदैन। यस्ता कुराहरू बिस्तारै सुधारिँदै जान्छ।
हजुरले
होइन, मैले भने यहाँ चाहिँ के छ हजुरको भने यी जति ठग्नेहरू छन् नि यिनीहरू चाहिँ यस्तो
अर्को इक्जाम्पल पनि दिनु खोजेको।
एक्जाम्पल दिएर फाइदै छैन। अब हामीले एक्जाम्पल दिएकै छैन नि, एक्जाम्पल दिएको कामै छैन।
दम्ब यसरी फसाउने, यिनीहरूको आँट कहाँबाट आउँछ भन्ने कुरालाई रोक्नका लागि अलिक बलियो ठगीका लागि चाहिँ कानुन साह्रै फेतलो भयो कि हजुरको।
कतिजना सुनिसक्यो, कतिजना
अघि हजुरले भने जस्तो
देशमा हुनुहुन्छ, उहाँहरूले
एक्जाम्पल
त्यो त देशले अब के गर्ने, कानुन पालना गर्दैन हो उहाँले, त्योभन्दा दायाँ बायाँ जान मिल्दैन।
ठगीमा के के उहाँ सुझाव दिइरहनु भएको छ नि त होइन। उहाँहरूले अनुसन्धान गर्ने सन्दर्भमा, कानुन कार्यान्वयन गर्ने सन्दर्भमा यो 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 समस्या छ भनेर संशोधन भइरहेको छ।
हजुर यो त कानुन फेतलो भयो, अहिले टाइम हाम्रो आछ होइन हजुर, हामीले कानुन बनाउनका लागि मौका आछ नि त।
टाइम हो, केही छैन। सहकारी कानुन एकदम तपाईँको
अलिक कडा बनाउनु पऱ्यो
त्यही भएर अहिले चाहिँ
कडा बनाउने हो, त्यस्तो
भन्ने मात्रै,
अब
केही छैन।
कडा बनाउनु।
फर्स्ट अहिले अध्यादेश आएको छ, संसदमा जान्छ, छलफल हुन्छ, हाम्रो मान्यज्यूहरू हुनुहुन्छ 250
हामीले के भने
यहाँको अध्यादेशले त झन् फेरि बनाइदिएको छ सर।
जना त्यहाँ छलफल हुन्छ, उहाँहरूको बुद्धि विवेकले त्यो कानुनलाई अझ कडा बनाउनुहुन्छ उहाँहरूले।
मैले भने
अहिलेको त झन् फेरि बनाएको छ।
हामी अहिले चाहिँ सरकारले एकदमै हतार हतारमा यो तपाईँहरूको समस्या समाधान गर्ने
मात्र के हो भने
प्रिभेन्सन मात्र भयो यो सोल्युसन आएन।
चिन्ताले गर्दाखेरि त्यसरी ल्यायो क्या।
मैले।
अलि धेरै टाइटली नियमन गर्नु पर्दैन भनेर त्यही खालको संरचना बनाएको, तीन तहमा बाँडिएको। यो चाहिँ सरकारले पनि तपाईँहरूको आन्दोलनले बाहिर मिडियाबाट समस्या बढ्दै जाँदा सरकारले अलि लुज तरिकाले छोड्नुहुन्न, अलि स्ट्रङ कानुनी अधिकार सहितको बलियो एउटा निकाय चाहिन्छ, त्यसले स्थानीयदेखि केन्द्रसम्मको सहकारीलाई हेर्न सकोस् भन्ने रियलाइज गरेरै यो लिएर आएको हो। अब अलिकति विषय चाहिँ कस्तो भने सहकारीमा एउटा मेजर कुरो चाहिँ सहकारी शिक्षाको पार्टमा पनि हो। प्रिन्सिपल्ली हामी आफैले गठन गरेर आफ्नो लागि गर्ने भन्ने हो, होइन।